तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मामृतं गमय। ॐ शान्ति शान्ति शान्ति। सबैमा नमन, ओम प्रणाम। स्वागत छ श्री रामचरितमानसको स्वाध्याय कक्षामा। हामी बालकाण्डमा छौँ। बालकाण्डको दोहा नम्बर 189 यसलाई हेर्नुहोला। यसपछिको दुई चौपाई भएको छ, त्यसैमा ध्यान दिनुहुनेछ। कैकेयी कह नृप सोदयऊ, रह्यो सो उभय भाग पुनि भयऊ। कौशल्या कैकेयी हाथ धरी, दीन सुमित्र ही मन प्रसन्न करी। एहि विधि गर्भ सहित सब नारी, भई हृदय हर सीत सुख भारी। जादिन ते हरि गर्भ आए, सकल लोक सुख सम्पत्ति छाए। बालकाण्डमा महत्त्वपूर्ण प्रसङ्ग चलिरहेको छ। प्रसङ्ग के चल्यो कि भगवानको अवतार कसरी भयो, यो प्रसङ्ग चलिरहेको छ। भनिन्छ यसमा त उद्धरण गरिएन। राजा दशरथ र कौशल्या रानीकी एक पुत्री थिइन् जसको नाम शान्ता थियो र शान्ताको विवाह श्रृङ्गी ऋषिसँग भएको थियो। यसमा पनि के प्रसङ्ग छ भनेपछि राजा दशरथका मित्र थिए अङ्गदेशका एक राजा रोमपाद नाम गरेका। रोमपादको कुनै सन्तति थिएन। राजा दशरथले आफ्नी पुत्री शान्तालाई रोमपादलाई दिइदिए। रोमपाद अङ्गदेशका राजा थिए। पछि गएर एक समयको कुरा हो, अङ्गदेशमा भयङ्कर अकाल परेछ, वर्षै नहुने। अनि धेरै ऋषिमुनिहरूले, मन्त्रीहरूले रोमपाद राजालाई श्रृङ्गी ऋषिका बारेमा बताए। श्रृङ्गी ऋषि आउनुभयो, आएर यज्ञ गराउनु भयो। यज्ञ गराएपछि जलवर्षा भयो। यस्तो ख्याति श्रृङ्गी ऋषिको थियो। र उनै रोमपाद राजाकी जो दशरथकी पुत्री थिइन् शान्ता नाम गरेकी, उनको विवाह श्रृङ्गी ऋषिका साथमा गरिदिनु भयो। यो प्रसङ्ग छ। यस कारणले श्रृङ्गी ऋषि राजा दशरथका जामाता भए वा भनौँ हामीले जान्ने भाषामा ज्वाइँ भए।
श्रृङ्गी ऋषिका बारेमा भनिन्छ, पुराणहरूमा वर्णन छ कि शिरमा एउटा सिंह थियो। कश्यपस्य पुत्रः विभाण्डकः, विभाण्डकस्य पुत्रः श्रृङ्गी। कश्यप ऋषिका पुत्र थिए विभाण्डक नाम गरेका ऋषि, अनि विभाण्डकको छोराको नाम श्रृङ्गी हो। विभाण्डक ऋषिलाई खुब तपस्वी ऋषि भनेर पनि जानिन्छ पुराणहरूमा। तपस्या गर्न थाले, भयङ्कर तपस्या गर्दा गर्दै त्यही त हो, त्यसबेला तपस्याको जोर थियो। इन्द्रदेवलाई लाग्यो मेरो सत्ता कहीँ डगमगाउने त होइनन्, अनि विभाण्डक ऋषिको तपस्या भङ्ग गर्न उर्वशीजीलाई पठाए। अब उर्वशी अप्सरा त्यहाँ आएपछि विभाण्डक ऋषिको तप भङ्ग भयो, विभाण्डक ऋषिको तेज स्खलित भयो, खस्यो, त्यो जलमा खस्न पुग्यो। अनि जलमा बग्दै गएको त्यो शुक्र तल गएर एउटा पिपासु मृगीले त्यसलाई जलका साथमा पान गर्यो र मृगीका पेटमा गर्भ बस्न पुग्यो। यस प्रकार पनि श्रृङ्गी ऋषिको जन्म भएको कहीँ कहीँ कथा प्राप्त हुन्छ। अर्को कथा यस्तो पनि छ कि सिधै उर्वशीबाट श्रृङ्गी ऋषिले जन्म लिनुभएको हो। जे भए पनि उर्वशीका कारणले ऋषि विभाण्डकका पुत्र भए श्रृङ्गी ऋषि विभाण्डकका पुत्र हुन्, यो निर्विवाद सत्य छ। जहाँ श्रृङ्गी ऋषि गए त्यहाँको यज्ञ हमेशा सफल हुन्थ्यो, जे कामना गरिन्थ्यो त्यो कामनाको पूर्ति हुन्थ्यो। जब राजा दशरथले चिन्तन गरे, म त चतुर्थ श्रेणीमा पुगे, चतुर्थ अवस्थामा पुगे, तर मेरो सन्तति कोही छैन। वशिष्ठ ऋषिका कारणले श्रृङ्गी ऋषिलाई बोलाइयो, पुत्रेष्टि यज्ञ गराइयो। पुत्रेष्टि यज्ञमा प्रगटे अग्नि चरु करलीने। त्यहाँ के भयो? साक्षात अग्निका बीचमा साक्षात मूर्तिमा र अग्निदेव पुरुष रूपधारी अग्निदेव प्रकट भए, हातमा चरु समातेर। कहा महाराज यह हवि बाटी देहु नृप जाई, कसरी बाँट्नुहोस्, तपाईँको खुसी, मैले त प्रसाद दिनु हो यो दिए। जथा जोग जेही भाग बनाई, जसरी यसको भाग बनाउनुहुन्छ, जसरी हजुरको मति छ, जसरी वशिष्ठ ऋषिको सम्मति छ, त्यसरी बाँडिदिनुहोस् रानीहरूलाई। जब अग्नि त्यहाँबाट अदृश्य भए अनि अग्निले सारा सभाहरूलाई पनि सम्झाए, राजा बडा प्रसन्न भए, तिनै रानीहरूलाई बोलाउनु भयो। को को? कौशल्या, कैकेयी र सुमित्रा। तिनैलाई बोलाएपछि कसरी भाग बाँड्नु भयो? त्यो चरुलाई स्मरण छ कि छैन? राजा दशरथले अग्निले त वर्णन गरिदिए कि जथा जोग जेही भाग बनाई, जसरी तपाईँको इच्छा छ त्यसरी बाँड्नुहोस्। त राजा दशरथले अग्नि महाराजले यज्ञमा दिनुभएको एउटा चरु जो छ त्यो चरुको दुई भाग गर्नुभयो। दुई भाग गरेको चरु एक भाग कौशल्या रानीलाई दिनुभयो, बचेको आधा भाग यानि कि 50% भागको पनि दुई भाग गर्नुभयो। त्यसमध्ये जो एक भाग रह्यो त्यो एक भाग लिएर कसलाई दिनुभयो? कैकेयीलाई दिनुभयो। र बचेको जो एक भाग रह्यो त्यसका दुई भाग गरेर कौशल्या रानी र कैकेयी रानीको हातमा राखेर दुवैको सहमतिले फेरि त्यो दुवैको भाग सुमित्रा मातालाई दिनुभयो। दीन सुमित्र ही मन प्रसन्न गरी, दुवैले आफ्नो चित्त बुझाएर मन प्रसन्न गरेर दिनुभयो। यही विधि गर्भ सहित सब नारी। त अग्नि भगवानले यज्ञमा उत्पन्न भएर प्रकट भएर चरुलाई राजा दशरथका हातमा दिए र सो चरुको यथाभाग विभाजन गरिदिएपछि सबैका गर्भ रह्यो। भई हृदय हरसित सुख भारी। सब नारी भई के भइन्? गर्भसहित भइन्। अनि यसपछि हृदय हरसित सुख भारी। अनि राजा त प्रसन्न हुने नै भए, रानीहरू पनि बडा प्रसन्न भइन्। अनि यसो भनिन्छ कि जबदेखि भगवान श्री हरिको तेज, स्वयंको तेज कौशल्या रानीका गर्भमा आए, जा दिन ते हरि गर्भ ही आए। भगवानको लीलाबाट भगवान लीला रूपले जब गर्भमा प्रवेश गर्नुभयो के भयो त? सकल लोक सुख सम्पत्ति छाए। सम्पूर्ण लोकमा सुख छायो, सम्पत्ति छायो। कहीँ सम्पत्ति छायोको अर्थ के भयो? कहीँ कुनै कुराको पनि अभाव भएन। यही विधि गर्भ सहित सब नारी भई हृदय हरसित सुख भारी। जा दिन ते हरि गर्भ ही आए, सकल लोक सुख सम्पत्ति छाए। मंदिर मह सब राजहि रानी, शोभाशील तेज की खानी। सुख जुत कछुक काल चली गयौ, जेहि प्रभु प्रगट सो अवसर भयो। मंदिर मह सब राजहि रानी। मंदिर मह मंदिर, अब मंदिर अब गएर मन्दिरमा बसे भन्ने अर्थ भयो। मन्दिरको अर्थ हुन्छ घर या जहाँ बस्ने ठाउँ। मन्दिरको अर्को अर्थ हुन्छ निवास। अब राजा रानीको निवास भयो त हामीले के भन्छौँ? राजमहल, हैन? महलमा मन्दिर मह सब राजही रानी, राजही बसिरहेकी छिन्। को? रानीहरू। कस्ती देखिन्? कि खानी, खानी भण्डार देखिन्। कस्ती? शोभा खानी। यसरी अर्थ लगाउँ। शील की खानी, तेज की खानी। शोभा की खानी देखिन्, शील सुन्दर स्वभाव की खानी देखिन्। शीलको अर्थ यहाँनिर सुन्दर स्वभाव की खानी देखिन्, तेज की खानी देखिन्, तेज की। सुख जुत, सुख जुत कछुक काल चली गयो। सुखयुत माने जुतलाई के भन्नुहोस्? युत, सुखले जोडिएको। कछुक काल चली गयो यानि कि केही समय सुखले भरिएको समय बित्यो है। सुखले भरिएको अर्थ किन भन्नुभयो? किनकि भगवानको अवतार हुनेछ अनि त्यहाँनिर सुख सम्पत्ति छाए। जब गर्भमा श्रीहरि प्रकट हुनुभयो त्यहाँनिर के भयो त? सुख र सम्पत्ति छायो। त यस प्रकारको सुखयुत भन्नाले गर्भको समय या भन्नुहोस् गर्भ रहेको प्रतीक्षाको समय। कछुक केही काल समय चलिगयो माने बित्यो। जेहि प्रभु प्रगट सो अवसर भयो।
जो अब त्यो अवसर प्राप्त भयो, को अवसर प्राप्त भयो? जब भगवान श्री हरिको प्रकट हुने बेला भयो, त्यो अवसर प्राप्त भयो। त्यो अवसर कस्तो थियो, कस्तो बेला थियो, त्यसको वर्णन अब गरिन्छ। मन्दिर मह सब राजहि रानी, शोभा शील तेज की खानी, सुख जुत कछुक काल चली गयो, जेहि प्रभु प्रगट सो अवसर भयो। यहाँसम्म राजा दशरथको पुत्र नभएको चिन्ता अनि समाधानका रूपमा पुत्रेष्टि यज्ञ गरेको वृत्तान्त, आफ्नै ज्वाइँले आएर यज्ञ गरिदिएको र यज्ञमा यज्ञ फलीभूत भएर यज्ञबाट मूर्तिमान पुरुषाकार रूप अग्नि प्रकट भएर चरु दिनु, त्यो चरुलाई यथायोग्य बाँटिसकेपछि रानीहरूको गर्भ रहनु र गर्भ पनि कस्तो एकदमै दिव्य सुख सम्पत्तिले युक्त भएको त्यो महल पनि चमचमाइरहेको थियो। र अबको जो प्रसङ्ग आउँछ, भगवानको प्रकट हुने लीला, आज हामीले यसलाई गान गर्नेछौँ। र बाल लीलाको जो आनन्द छ, अब बालकाण्डको जो बालको काण्ड, बाल लीलाको जो काण्ड छ, त्यो यहाँदेखि अब प्रारम्भ भयो। रामका साथमा लक्ष्मण गए, भरतका साथमा शत्रुघ्न रहे। तो अब यो पछि हुनेवाला केही पूर्वाभ्यास पनि होला। अब यो कारणले दिँदैछु भनेर त कहीँ लेखेको छैन। त यहाँनिर तुलसीदासजी भन्नुहुन्छ कि सायद कौशल्या माताको हातमा राखेर दिएको वाला भाग लक्ष्मणवाला भाग हो, कैकेयी माताको हातमा छोएर दिएको वाला भाग भरतवाला शत्रुघ्नवाला भाग हो, हैन? अनि अब कुनै अर्को कारण जो छ, कारणको कहीँ उल्लेख छैन। त्यसैले अब यहाँनिर कसरी दिन्छौ, माथि पनि एउटा कुरा आयो, जथाजोग जेही भाग बनाई, यो राजाको आफ्नो अधिकारमा अग्निदेवले छोडिदिनु भयो कि जथाजोग जेही भाग बनाई, यथायोग्य तिमी जसलाई जसरी जति भाग दिन्छौ यो तिम्रो आफ्नो विवेकमा भर पर्दछ। त त्यहाँनिर कुनै विशेष नियम भएको त्यस कारणले नै गर्यो भन्नेवाला चाहिँ छैन। तर यो गरेका कारणले सुमित्राका गर्भबाट उत्पन्न भएका दुई छोराहरू एक एकका साथमा गए। जोग लगन गृह बार तिथि सकल भए अनुकूल, चर अरु अचर हर्ष जुत राम जन्म सुखमूल। एउटा कुरा त के हुन्छ, यहाँनिर तुलसीदासजी वर्णन गर्दै हुनुहुन्छ कि जब जब भगवानको अवतार हुन्छ त्यस बेलाको योग, नक्षत्र, करण, मुहूर्त, तिथि, बार सब अति उत्तम हुन्छ या त्यस्तो संयोग मिल्न जान्छ। एक कुरा। दोस्रो कुरा यो पनि मान्न सकिन्छ, जुन बेला भगवानको अवतार हुन्छ त्यो समय, बेला, मुहूर्त, नक्षत्र, करण, योग आदि सबै शुभ बन्न जान्छ, हैन? जुन बेला पनि अवतार भयो त्यो बेला नै शुभ बन्न पुग्यो। के का कारणले? भगवानका अवतारका कारण। त कुरा दुईटा किसिमले आयो, हजुरहरूले बुझ्नुभयो नि। एउटा जुन बेला भगवानको अवतार हुन्छ त्यस बेला यस्तो संयोग जुड्छ, ग्रह नक्षत्र तिथि बार आदि सबै शुभै हुन्छ। दोस्रो कुरा, भगवानको जुन बेला अवतार हुन्छ त्यस बेला हुनेवाला योग, नक्षत्र, करण, बार इत्यादि सब शुभ बन्न पुग्दछ। भगवान श्री कृष्ण आधा रातिमा जन्मिए त हामीले भन्यो आधा रात बडा शुभ छ भन्यो कि भनेन? अनि आधा रातिसम्म पनि गयो। भगवान श्रीराम दिनको 12 बजे जन्मे मध्याह्न कालमा, त हामीले भन्यो भाइ यो त दिनको 12 बजे ठिक छ हैन, अरू जीवनमा 12 बजे भनेपछि हामी हाय हाय गर्छौँ त्यो 12 बजेको भनेर। राम जन्म सुख मूल, भगवान रामको जन्म कस्तो हो त? सुख मूल। भगवान रामको जो जरो हो त्यो सुख हो, यानि कि राम भगवान उत्पन्न हुन साथ चारैतिर के र सुखै सुख भयो। त त्यहाँनिर तुलसीदासजी वर्णन गर्दै हुनुहुन्छ, जोग लगन ग्रह बार तिथि। जोग योग हैन, लगन, अब भन्छ कुन लग्नमा जन्मियो हैन, कुन लग्नमा जन्मियो, कति लग्न हुन्छन्? 12 लग्न हुन्छ, राम्रै लग्न रह्यो होला। ग्रह अग्रह पनि कुन कुन स्थानमा छन्? ग्रह कति भए? 9 ग्रह, नवग्रह, नवग्रह 12 स्थान मध्ये अब जो मुख्य जो माथि हुन्छ त्यसलाई लगन भनिन्छ, जहाँदेखि प्रारम्भ गरिन्छ हैन। अनि लग्न के आधारमा जान्छ? जस्तो हाम्रो महिना हुन्छ, महिना भयो जो हाम्रो वैशाख, जेठ, असाढ हैन, त त्यसलाई कसो मान्नु होला भने अलिअलि मोटामोटी लग्नको विचार गरौँ त बिहान सूर्योदयको बेलामा जसको जन्म होला त्यो महिनाको अङ्कको हिसाबमा लग्न भयो भनेर मोटामोटी सम्झनुहोस्। जसरी यो महिना के भयो? असोजको महिना, महिनाको अङ्क के भयो? 6। 6 वाला अङ्कको राशि के भयो? कन्या राशि। यदि सूर्योदयमा यो असोजको महिनामा सूर्योदयमा कसैको जन्म भयो भनेपछि के लगन होला? कन्या लग्न होला, 6 वाला। अलिकति हिन्ट पनि दिए। यही छैबाट यो लग्न 24 घन्टामा पुरा घुम्छ, फेरि बिहान त्यही 6 हुन्छ। ठिक छ, एउटा सामान्य जानकारी मात्रै। वैशाखमा सूर्योदयमा कसैको जन्म होला भने उसको लग्न के होला? एक लगन होला, एक नम्बरवाला लग्न होला। त्यहाँबाट प्रारम्भ भयो है, लग्न त्यसरी बुझिन्छ। अब राशि अलग हो, राशि अलग हो। खालि अहिले लग्नको कुरा गरे, फेरि जम्मैको कुरा गरे भनेपछि त मैले जम्मै ज्योतिष पढाउनु पर्छ। जोग लगन, लगन भनेको त्यसलाई लगन भनिन्छ। अलिकति लगनको आइडिया त आयो हैन, महिनाको हिसाबले प्रारम्भका हिसाबले मोटामोटी यसरी बुझ्नु होला है। जोग लगन ग्रह, ग्रह 9 है, बार, बार कति हुन्छन्? 7 बार। त बार पनि 7। तिथि, तिथि कति? 16। सकल भए अनुकूल, सकल भए यी सबै जोग लगन ग्रह बार तिथि तुलसीदासजी भन्नुहुन्छ सबै अनुकूल भए, किनकि भगवान श्री हरिको प्राकट्य हुनेवाला छ। चर अरु अचर, चर माने चेतन, अचर भन्नाले जड। यी जड र चेतन यी दुवै हर्ष जुत, जुत माने युक्त, हर्षले युक्त भए यानि कि खुसी भए। किन?
राम जन्म सुखमो। सारा जोग योग लग्न ग्रह बार तिथि सबै अनुकूल भए, जड र चेतन सबै हर्षले युक्त भए, किनकि भगवान श्री रामको जन्म हुनेवाला थियो, किनकि भगवान श्री रामको अवतार हुनेवाला थियो। जोग लगन ग्रह बार तिथि सकल भए अनुकूल, चर अरु अचर हर्ष जुत राम जन्म सुखमो। यो सब बडा मजाले यसलाई उच्चारण गर्नुहोला। पछि नवमी तिथि मधुमास पुनीता, शुक्ल पक्ष अभिजित हरिप्रीता, मध्य दिवस अति शीतन घाम, पावन काल लोक विश्राम। नवमी तिथि मधुमास पुनीता। नवमी तिथि, तिथि के थियो? नवमी थियो। अब नवमीलाई यदि ज्योतिषका दृष्टिकोणले हेर्ने हो भने नवमीलाई कुन तिथि भनिन्छ? रिक्ता तिथि भनिन्छ, हैन? रिक्ता तिथिमा धेरै जसो कामै गर्दैन, तर भगवानको प्राकट्य भएका कारणले नवमी तिथिलाई पनि के मानिदियो यहाँ? शुभ मान्यो, यो पर्ववाला तिथि मानियो। नवमी तिथि महिना के थियो? मधुमास पुनीता। मधुमास, मधुमास भनिन्छ चैतको महिनालाई, चैतको महिनालाई मधुमास भनियो। त अब के भनियो? पुनीता। पुनीता, पुनीत पवित्र गर्नेवाला, पवित्र महिना को महिना? चैतको महिना। अब भगवानैको अवतार भयो त चैत महिनाले त पवित्र गर्ने नै भइहाल्यो, हैन? पुनीता मधुमास चैतको महिना, तिथि के? नवमी तिथि। तर पक्ष के थियो? पक्ष कति हुन्छन् पहिले भन्नुहोस् त? पक्ष दुई हुन्छन्। को को? कृष्ण पक्ष र शुक्ल पक्ष। त भगवानको अवतार कुन पक्षमा भयो? शुक्ल पक्ष अभिजित हरि प्रीता। शुक्ल पक्ष, पक्ष शुक्ल पक्ष थियो, शुक्ल पक्षलाई सेतो, अनि अभिजित मुहूर्त थियो, हैन? अभिजित हरि प्रीता, हैन? अब त्यसको नक्षत्रमा 27 को गणना आयो। अभिजित अतिरिक्त हो, उत्तरखाडा र श्रवणको बीचमा। अब हेर्नुहोस्, एउटा अर्को कुरा पनि छ, उत्तरखाडा र श्रवणको बीचवाला भाग हो त्यो। राम त नाम पछि राखिएको हो, तर नक्षत्र के भयो? अभिजित हरिप्रीता। हरिप्रीता भगवानको प्रिय, यो अभिजित मुहूर्तमा जन्म भयो या अभिजित नक्षत्रमा जन्म भयो। श्रवण नक्षत्रभन्दा पहिले उत्तरखाडा पछिको यो अवस्थामा या त्यसको संयोगमा भन्नुहोस्। मध्य दिवस अति शीतन घाम। मध्य दिवस चैतको महिना, हैन? दिनको 12 बजे मध्य दिवस भन्नाले मध्याह्नको समय, यसलाई 12 बजे लिइन्छ। अति शीतन घाम। चैतको महिनामा बाहिर बसेर घाममा पनि बस्ने गरिन्छ, अनि दिउँसो कहिले घाम बढी भयो भने भित्र बस्ने पनि, छायामा बस्ने पनि गरिन्छ। त त्यो महिनालाई कस्तो महिनाको रूपमा लिइन्छ?
न ज्यादा शीत न ज्यादा घाम, न ज्यादा गर्मी न जाडो। त मध्य दिवस, मध्य दिवसमा भगवानले अवतार लिनुभयो। पावन काल, त्यो काल भन्नाले त्यो समय, त्यो समय कस्तो भयो? पावन भयो, पवित्र भयो। लोक विश्राम, लोकलाई विश्राम दिनेवाला भयो। विश्राम माने शान्ति। विश्राम कब हुन्छ? श्रम पछिको विश्राम हुन्छ। के हुन्छ? श्रम पछिको विश्राम। श्रम गर्दै रह्यो, थकावट भयो, अनि विश्राम। योगमा विश्राममा के गर्नुहुन्छ? हैन, योग निद्रा शवासन गराउनुहुन्छ, किन थाकिएको हुन्छ, हैन? त्यो श्रमपछि के भयो? विश्राम भयो, हैन? यसरी अर्थ लगाउनु त के? लोक विश्राम, संसारलाई विश्राम भयो। अब भन्नुहोस् किन भयो? रावणका अत्याचारले त्राही त्राही भएको जगतलाई अब भगवानको प्राकट्य भएपछि अब विश्राम भयो, अब मनमा शान्ति भयो कि अब रावणको अत्याचारको समाप्ति हुनेछ। यस कारणले संसारलाई के भयो? विश्राम भयो, शान्ति भयो। त भगवानको यो जो पावन काल छ, यो पवित्र समय छ, यो अवतार ग्रहणको बेला छ, चैतको महिना नवमी तिथि, यो पवित्र गर्नेवाला शुक्ल पक्ष, यसमा पनि अभिजित मुहूर्त 12 बजे दिनको समय, जब न ज्यादा गर्मी न ज्यादा चिसो, यो पवित्र काल समस्त लोकलाई समस्त जनलाई शान्ति प्रदान गराउने वाला भयो। उच्चारण गर्नुहोस्। नवमी तिथि मधुमास पुनीता, शुक्ल पक्ष जिता हरि प्रीता, मध्य दिवसति शीतल घाम, पावन काल लोक विश्राम, शीतल मन्द सुरभि बहबाऊ, हरसित सुर सन्तन मन चाओ, वन कुसुमित गिरी गणमनियारा, स्रवहि सकल सरितामृत धारा। शीतल मन्द सुरभि बहबाऊ, बहबाऊ हावा चलिरहेको थियो। कस्तो? सुरभि सुगन्धित, हैन, सुगन्धले युक्त। कस्तो? अनि हावा जोरले आयो भने के हो? हामी त भन्छौँ तुफान आयो। त्यसरी आएको राम्रो होइन, मन्द गतिले हावा चलेको राम्रो मानिन्छ। अरू शीतल, तातो तातो हावा चले पनि राम्रो मानिँदैन। शीतल हावा चलिरहेको अवस्था वा शीतल हावा, मन्द हावा, सुगन्धित हावा यो बहेको यो अवस्थालाई अति नै उपयुक्त र उत्तम मानिन्छ। अब त्यस बेला के भइरहेको थियो? शीतल मन्द र सुगन्धित हावा बगिरहेको थियो। हरसित सुर, सुर माने देवताहरू, हरसित माने प्रसन्न भए। सन्तन मन चाव, देवताहरू त प्रसन्न भए, किनकि राक्षसहरूले स्वर्गमा राज गरेको छ। भगवान आउनुभयो, भगवानले अवतार लिनुभयो, राक्षसको राजलाई समाप्त पारिदिनुहुन्छ, हाम्रो राज्य होला। खुस भए देवताहरू। सन्तन मन चाउ, सन्तहरूको मनमा चाउ थियो। चाउ के भन्छ? चाहना, चाव, इच्छा। सन्तहरूको मनमा के को इच्छा? देवताहरूले त स्वर्गको राज्य पाउने इच्छा थियो, हाम्रो खोसेको राज्य हामीले पाऊँ। सन्तहरूको मनमा के इच्छा? सन्त त इच्छाले रहित हुन्छ। सन्तहरूको इच्छा थियो कि भगवानको दर्शन साक्षात रूपमा हामीले प्राप्त गर्न सकौँ। यो नै त उपलब्धि हो। दर्शन दो घनश्याम नाथ मोरी अखियां प्यासी रे। सन्तहरूको अरू केही इच्छा हुँदैन। के को चाहना हुन्छ? मात्र भगवानको प्रभुको एकपटक दर्शन प्राप्त होस्। दर्शनपछि के त्यो तृप्त रहन्छ सन्त सधैँ। हरसित सुर सन्तन मन चाऊ। अरे यति मात्र होइन, सारा वनहरू कुसुमित। वन कस्ता भए? वनमा कुसुम फूल, कुसुम माने फूल, कुसुमित माने फुले, फूल फुले। वनमा सारा फूलहरू फुले। वन कस्तो रमाइलो देखियो होला। वनमा सारा फूल फुलेपछि कति रमाइलो वन भयो होला, वन कति प्रसन्न भयो होला। गिरिगन मनियारा, यस्तो भनिन्छ पहाडहरूमा मणिहरू रहेका छन्। त पहाडहरूमा पनि जति मणिहरू थिए ती बाहिर निस्केर आफै चम्कन थाले, खोज्न जानु परेन। पहाडहरूमा रहेका मणिहरू आफसे आप चम्कन थाले। स्रवही सकल सरिता, स्रवही माने बग्न थाले। के बग्न थाले? सकल सरिता, सकल माने सबै, सरिता माने नदीहरू, नदीहरू बग्छन् त के ठुलो कुरा भयो? केही विशेष भयो? नदीहरूको बग्नमा के विशेष भयो? तर यहाँ विशेष छ, सधैँ जलका साथमा बग्थे, आज अमृतका साथमा बगिरहेका छन्। यो विशेषता नदीहरूको रह्यो। स्रवही सकल सरितामृत धारा, हैन? अवग्रह भन्छ यसलाई, जो एस जस्तो लेखेको हुन्छ, एस जस्तो लेखेकोलाई के भन्छ? अवग्रह। यो अवग्रहको उच्चारण साइलेन्ट हुन्छ, हैन? यो अ भनेर गरिँदैन। सरिता अमृत धारा यसरी उच्चारण गरिँदैन। कसरी उच्चारण गरिन्छ? सरिता अमृत धारा। अनि आ कस्तो छ? आ दीर्घ छ। दीर्घमै त्यो अलाई पनि सम्मिलित गरेर अगाडि पढ्नुपर्ने हुन्छ। त अमृत धाराले युक्त भएको जलका साथमा नदीहरू बग्न थालिन्। शीतल मन्द सुरभि बहबाउ, हरसित सुरसन तन मन चाऊ, वन कुसुमित गिरी गण मनिहारा, सबै सकल सरितामृत धारा। सो अवसर बिरञ्चि जब जाना, चले सकल सुर साजी विमान, गगन विमल संकुल सुरजूथा, गावही गुण गन्धर्व बरोथा। भगवानको प्रकट हुनेवाला बेलाको वर्णन गर्दै हुनुहुन्छ तुलसीदासजी महाराज। कति रमणीय बेला, कति सुरम्य बेला।
अनि सबैका मनमा कस्तो हर्ष उत्पन्न भयो। लोक विश्राम, अनि नदीहरूको बहाव पनि अमृतको धारा जस्तै, अनि यो सब वातावरणको प्रभाव पनि अनुकूल हुन पुग्यो। यो सबै जब ब्रह्माजीले पनि जान्नुभयो, सो अवसर, यो जो वर्णन गरियो अवसर समय, यो अवसर यो समय बिरन्ची जब जाना, बिरन्ची भने ब्रह्माजीले जब जाना जान्नुभयो, चले सकल सुर साजी विमान, साजी विमान विमानहरूलाई सजाएर सकल सुर सबै देवताहरूका साथमा चले जानुभयो। कहाँ जानुभयो? अयोध्या नगरीका माथि है। अब सबै त्यहाँ आकाशबाट प्रार्थना गर्ने त हुन्, अनि त्यस बेला त्यहाँ अदृश्य रूपले राजमहलमा पनि उपस्थित रहन्छन्। अब हेर्नुहोस् कस्तो वर्णन गरियो। गगन विमल सङ्कुल सुरजूथा। गगन विमल, गगन विमल त्यस बेला के भयो? गगन माने आकाश, विमल माने सफा हुन पुग्यो। सङ्कुल सुरजूथा, सङ्कुल माने त्यो समूह पुरा जो कुलहरू जो जति अलग अलग प्रकारका देवताहरू जो थिए, सुरजूथा अलग अलग प्रकारका देवताहरूको जूथ समूहले युक्त, सङ्कुल युक्त भए अर्थ पनि लगाउन सक्छौँ। अलग अलग देवताहरूको समूहले त्यो आकाश स्वच्छ आकाश भरियो, यानि आकाशभरिमा देवताहरूका समूह त्यहाँ उपस्थित भएका देखिन्थे। गावही गुण, गुणहरूको गान चलिरहेको थियो। कहाँ? आकाशमा। कसले गान गरिरहेका थिए? गन्धर्व बरुथा। गन्धर्वहरूका बरुथ माने समूहले भगवानका गुणहरूको गान गरिरहेका थिए। जब ब्रह्माजीले भगवानको प्राकट्य हुनेवाला बेलाका बारेमा जानकारी लिनुभयो, त्यो जान्नुभयो, त्यसपछि त्यहाँ सम्पूर्ण देवताहरूलाई लिएर जो जो देवताहरूले आफ्ना विमानहरू सजाएर तयार थिए उनीहरूलाई लिएर अयोध्यातिर हिँडे। आकाश स्वच्छ थियो। स्वच्छ आकाशमा के देखियो? सारा देवताहरूका समूहले भरिभराउ देखियो र त्यसबेला गन्धर्वहरूका समूहले भगवानका विविध गुणगान गरिरहेका थिए। सो अवसर बिरन्ची जब जाना, चले सकल सुर साज विमान। गगन विमल सङ्कुल सुरजूथा, गावही गुण गन्धर्व बरुथा। हरसही सुमन सुअञ्जुली साजे, गहगही गगन दुन्दुभि बाजे। स्तुति करही नागमुनि देवा, बहुविधि लावही निज निज सेवा। बरसही सुमन। अब हेर्नु, देवताहरू आकाशमा आएपछि कमसेकम पुष्प वर्षा बडा भारी भरकम गर्छन्। बरसही सुमन। त आकाशबाट अयोध्या नगरीमा राजमहलमा के हुन थाल्यो? सुमन बरसही। कसरी? सुअञ्जली साज। यसरी समात्ने, धमाधम फाल्ने होइन, सुअञ्जली राम्रा अञ्जलीमा सजाएर, साजी सजाएर, बडा प्रेमले विनयपूर्वक अञ्जलीमा फुलहरू राखेर अञ्जली समर्पण गर्दथे, हैन? त्यसलाई के भने प्रणाममा पतन अञ्जली तब पतञ्जलि भए। जब यो सुअवसरको बेलामा सुन्दर सुन्दर सुअञ्जली तल खसे, हैन? त्यसैलाई त भनियो पतन अञ्जली। यस्ता ऋषिलाई नमस्कार छ। तर अहिले ऋषि पतञ्जलिको अर्थ होइन। सुअञ्जली साजी गह गही गगन, गगन गही गही गह गही, एकदम जोरले धमाधम आवाजै आवाज, गह गह चारैतिर आवाजै आवाज। कहाँ? गगनमा, आकाशमा। दुन्दुभी बाजी, हैन? नगाडाहरू, दमाहरू, अन्य ढोल तबला जे जे थिए सब गन्धर्वहरूलाई त सब बजाउन आउँथे। यो सबै बाजी त्यो आकाशमा बज्न थाल्यो। स्तुति करही नाग मुनि देव, नाग नाग जातिहरू, मुनि सम्पूर्ण मुनिहरू, देवा देवताहरू के गर्न थाले? स्तुति करही बहुविधि लावही निज निज सेवा। अब सबले आफ्नो निज निज सेवा, आफ्नो उपहार ल्याउनु भएको थियो। सब उपहार बहुविधि लावे त्यहाँ अग्रिम रूपमा चढाउन थाले। बहुविधि लावही निज निज सेवा, आफ्नो सेवालाई त्यहाँ चढाउन थाले। बरसही सुमन सुअञ्जुली साजी गह गही गगन दुन्दुभी बाजी स्तुति करही नागमुनि देवा बहुविधि लावही निज निज सेवा। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। सबैलाई नमन, प्रणाम, शुभ दिन।